शील गुण, समाधि गुण र प्रज्ञा गुणले परिपूर्ण हुनुभएका उहाँ भगवान बुद्धलाई वन्दना गर्दछु। मलाई सानैमा शील दिएर प्रव्रजित गराउनुभएका ठुलो भन्तेज्यू, जुनै लोक जुनै भवमा भए तापनि उहाँको सुगति निर्वाणको कामना गर्दै यहीँबाट वन्दना गर्दछु। सबै भिक्षु भन्तेज्यूहरूमा वन्दना गर्दछु। गुरुमा, उपासक उपासिकाहरूमा मैत्री भावना राख्दछु। साधु, साधु, साधु। आज 2081 चैत्रको 31, यो 10 दिने दुर्लभ प्रव्रज्या कार्यक्रममा ध्यान शिविरमा 10 दिनको लागि भए पनि म पुण्य कमाउँछु भनेर यहाँसम्म आउनुभएको यो 10 दिने ध्यान शिविरमा धर्मदेशना गर्न गइरहेको छु। धर्मदेशनामा अन्तर्वास मागिलिएको शीर्षकलाई लिएर भन्दछु। त्यस बखतमा भगवान बुद्ध राजगृह स्थित वेणुवनको कनन्दक निवासमा बस्नुभएको थियो। त्यसबेला स्थविरा पनि श्रावस्तीमा विहार गरेर बस्नुभएको थियो। पूर्वाह्न समयमा चीवर पहिरी पात्रा चीवर ग्रहण गरी उहाँ भिक्षाटनार्थ जानुभयो। भिक्षाटनबाट फर्केर भोजनोपरान्त जहाँ अन्धवन हो, त्यहाँ गएर दिवा विहारको निमित्त बस्नुभयो। दिवा विहार गर्न अन्धवनभित्रको, वनभित्रको एक रुखमुनि गएर बस्नुभयो, ध्यान गरेर बस्नुभयो। रुखमुनि ध्यान गरेर बस्नुभयो। दिवा विहार गरेर रुखमुनि गएर बस्नुभयो। त्यस बखतमा चोरहरूले चोरिसकेपछि गाई मारी मासु लिई त्यही अन्धवनमा गए। त्यहाँ यी स्थविरा रुखमुनि ध्यान गरी बसिरहेको देखेर चोरहरूका नाइकेलाई यस्तो लाग्यो कि मेरा साथीभाइ छोरा चोरहरूले देखे भने, यी स्थविरा ध्यान बसिरहेको भिक्षुणीलाई देखे भने अनाहक दुःख दिन सक्छन् भन्ने विचार गर्यो र चोरका नाइकेले आफ्ना छोरा भाइ चोरहरूलाई अर्कै बाटो लगेर गइदिए। त्यतिबाट भिक्षुणी पनि उनलाई पनि केही पनि हुन्न भन्ने सोच आएर चोरका नाइकेले आफ्नो साथी भाइ छोरा चोरहरूलाई अर्कै बाटोतिर लिएर गइदिए। अनि उनीहरूले त्यो गाईको मासु पकाएर सबैभन्दा असल मासु पातमा पोको पारेर चोरका नाइकेले ती भिक्षुणी बसेको नजिकैको रुखको हाँगामा लगेर झुन्ड्याइदियो। अनि उसले भन्यो, जो श्रामण वा ब्राह्मणले देख्छ यो मासुको पोको ल्याओस्, मैले दिइसकेँ भनेर त्यसरी दान दिएर चोरका नाइके फर्केर गयो। यसरी घोषणा गरेर मैले दान दिइसकेँ भनेर घोषणा गरेर फर्केर गयो। अनि यो घोषणालाई सुनेर ती स्थविरा ध्यानमा बसिरहेकी थिइन्। अनि स्मृतिबाट उठेर त्यो मासुको पोका लिएर त्यही ठाउँमा गइन्। अनि रात बितिसकेपछि त्यो मासुलाई पकाएर उत्तरासँगमा पोको पारेर उनी भगवान बुद्धलाई अर्पण गर्छु भनेर आकाश मार्गद्वारा गएर वेरवनमा ओर्लिन्। भगवान वेरवन वनमा कन्नन्दक निवाबमा विहार गरेर बस्नुभएको थियो। त्यो मासुको पोको लिएर यी स्थविरा वेरवनमा ओर्लिन्। त्यस बेलामा बिहारमा उदायी मात्रै बिहार कुरेर बसेका थिए। भगवान बुद्ध भिक्षाटनको लागि गाउँमा जानुभएको थियो। अनि स्थविराले ती उदायीसँग सोधिन्, भगवान कहाँ हुनुहुन्छ भन्दै सोधिन्। अनि उनले भने, भगवान भिक्षाटनार्थ गाउँमा जानुभएको छ भनेर भने। अनि स्थविराले पनि त्यसो भए यो मासु भगवानलाई सन्तर्पित गरिदेऊ भनेर उनीलाई भनिन्। अनि यी उदायी स्थविरले भने, भगिनी, तिमीले भगवानलाई मासु दिएर सन्तर्पित गर्यौ, मलाई तिम्रो अन्तर्वासक दिएर सन्तर्पित गर भनी भने। अनि उनले भन्थे, हामी स्त्रीहरूलाई चिवर कम लाभ हुन्छ, यो मेरो पाँचौँ चिवर हो, म दिन सक्दिनँ भनेर भनिन्। यी नन्द स्थविरले पनि तिमीले कुनै एक पुरुषले हात्ती दिएर हात्तीलाई पछाडिबाट बाँधेर समातेर राख्छ, त्यसरी नै तिमीले भगवानलाई मासु दिएर मलाई अन्तर्वासकले बाँधिराखेकी छौ भनेर भने। अनि उदाईले पनि यी उनको वचनले अति पेलेपछि, अति जिद्दी गरेपछि उत्पलवर्णा यी स्थविराले पनि आफ्नो अन्तर्वासक ती उदाईलाई दिएर भिक्षुणी निवासस्थानमा फर्केर गइन्। निवासस्थानमा पुग्दा अरू भिक्षुणीहरूले आर्य उनीको पात्र चिवर लिँदै, आर्य तपाईँको अन्तर्वासक खोइ भन्दै सोध्न थाले। उनले अघि भएको सबै कुराहरू बताइन्। यसरी मैले यस्तो भन्दा पनि उदाईले यसो अति बातले अति जिद्दी गरेर पेलेपछि मैले पनि हार खान नसकेकोले मैले पनि दिएर आएँ भनेर भनिदिए। यी कुराहरू भिक्षुणीलाई भनिदिए। जो भिक्षुणीहरूले यी चिवर पात्र लिँदै सोधे, आर्य, तपाईँको अन्तर्वासक खोइ भन्दै सोधे। अनि उनले पनि यी अघिका कुराहरू सबै बताइन्। बताइसकेपछि ती भिक्षुणीहरू पनि खिन्न हुन थाले, धिक्कार्न थाले। कस्ता होलान् यी उदायी जो कि स्त्रीहरूको चिवर लिन्छन्, अन्तर्वासक लिन्छन् भन्दै कराउन थाले, खिन्न हुन थाले, धिक्कार्न पनि थाले। अनि यी भिक्षुणीले यो कुरा लगेर भिक्षुलाई सुनाए। भिक्षुहरूले पनि जो अल्पेक्षी, सङ्कोची, लज्जी, शिक्षा कामीहरू थिए, उनीहरूले पनि कस्ता होलान् यी उदायी जो कि स्त्रीको चिवर अन्तर्वासक लिन्छन् भन्दै कराउन थाले, खिन्न हुन थाले, धिक्कार्न पनि थाले। अनि यी भिक्षुले ती नन्दको निन्दा गर्दै यो कुरा भगवान बुद्धलाई गएर सुनाए, यी कुराहरू सुनाए। अनि भगवानले यसै कारणलाई लिएर भिक्षु सङ्घलाई एकत्रित पार्नु भएर उदायीसँग सोध्नुभयो, उदायी, के तिमीले स्त्रीको अन्तर्वासक लिएको साँच्चै हो भनेर सोध्नुभयो। अनि उसले पनि साँच्चै हो भगवान भने। भगवानले भन्नुभयो, उदायी, ती स्त्री ज्ञातिका हुन् कि अज्ञातिका हुन् भनेर सोध्नुभयो। अनि उसले पनि अज्ञातिका हुन् भने। अनि भगवानले भन्नुभयो, मोघ पुरुष, अज्ञातिका भएर अज्ञातिकाको चिवर लिन हुन्छ वा हुन्न, राम्रो हुन्छ वा नराम्रो हुन्छ, योग्य हुन्छ वा अयोग्य हुन्छ, त्यही पनि थाहा छैन। यो जो अज्ञातिका भएर अज्ञातिकाको चिवर लिन्छ, यसले न अप्रसन्न हुनेको चित्त प्रसन्न गराउन सक्छ, न त प्रसन्न हुनेको चित्त नै अझै बढी प्रसन्न गराउन सक्छ। त्यसो हुनाले यो शिक्षापदलाई उद्देश्यरण गर्नु भिक्षु हो, जो भिक्षुले भिक्षुणीको चिवरलाई लिन्छ उसलाई निसर्गीय दोष आपत्ति लाग्छ भनेर बताइदिनु भएको छ। र यसरी त्यस बखतमा उत्पलवर्णा यी स्थविराकी एक अन्तेवासिनी शिष्य थिइन्। ती यी स्थविरालाई सेवा शुश्रूषा गर्ने एक शिष्य थिइन्। उनले 7 वर्षसम्म पनि भगवान बुद्धको पछि लागेर विनय अध्ययन गर्दै थिइन्। स्मरण शक्ति कम भएको कारणले गर्दा उनी पढेको सबै बिर्सिन्थिन्। अनि उनले एक दिन यस्तो देखिन् कि भगवान बुद्ध श्रावस्तीमा जाँदै हुनुहुन्छ। उनले यस्तो सोच्न थालिन् कि विनयको अध्ययन गरेर म भगवानको पछि लागेर 7 वर्षसम्म बितिसक्यो, स्मरण शक्ति कम भएको कारणले गर्दा मैले पढेको सबै बिर्सिन्छु, यस्तो अवस्थामा मैले के गर्नु पर्ला? यस्तो चिन्ता भएपछि उनले यो कुरा भिक्षुणीलाई लगेर सुनाइन्। भिक्षुणीले भिक्षुलाई सुनाए, भिक्षुले भगवानलाई बुद्धलाई लगेर सुनाए। अनि भगवानले पनि भिक्षु हो, अब भिक्षुले भिक्षुणीहरूलाई प्रातिमोक्ष पढाउने नियम प्रज्ञापन गर्छु भनेर त्यहाँ नियम प्रज्ञापन पनि गरिदिनु भएको छ। र यस्तो मैले सुने, एक समय भगवान बुद्ध अनाथपिण्डिकको जेतवन राममा बस्नुभएको थियो। त्यस बेलामा यी स्थविरा पनि पूर्वाह्न समयमा चीवर पहिरी पात्रा चीवर ग्रहण गरी भिक्षाटनार्थ जानुभयो। भिक्षाटनबाट फर्केर भोजन उपरान्त जहाँ अन्धवन हो त्यहाँ जानुभयो। अन्धवनमा पुगेर सुपुष्पित वनमा गएर साल वृक्ष मुनि एक्लै उभिरहनुभयो। त्यस बेलामा पापी मारले आएर उनलाई, यी स्थविरालाई लोभ हर्षण गराउन, भयभीत पार्न, समाधिबाट च्युत गराउने कामना गरी गाथाद्वारा भन्न थाल्यो। सुपुप्फितं उपगमं भिक्खुनी एका त्वं तिट्ठति सालमूले। न चापि ते दुत्तिया अत्थि कोपि बाले न तं भायासि धुत्तकानं। सुपुप्फित वनमा आई साल वृक्ष मुनि तिमी एक्लै उभिरहेकी छौ। तिमीसँग अरू कोही साथी पनि छैन। के तिमी बाल मूर्ख धूर्तहरूदेखि डराउँदिनौ? यो गाथा सुनेर यी स्थविरालाई यस्तो लाग्यो, को रहेछ यो गाथा भन्ने? म एक्लै रुखमुनि उभिरहेको बेलामा गाथा भन्छ, को रहेछ यो गाथा भन्ने? मनुष्य हो कि अमनुष्य हो? को रहेछ गाथा भन्ने? अनि फेरि स्थविरालाई यस्तो लाग्यो, यो पक्कै पनि पापी मार हो, मलाई लोभ हर्षण गराउन, भयभीत पार्न, समाधिबाट च्युत गराउने कामना गरेर गाथा भन्छ भन्दै यो पक्कै पनि पापी मार हो भन्ने उनीले जानेर गाथाद्वारा प्रत्युत्तर दिनुभयो। सतसहस्सानिपि धुत्तकानं इधागता तादिसका भवेयुं। लोमं न इज्जामि न सन्तस्सामि बाले न तं भायामि धुत्तकानं। एसा अन्तरधायामि पुच्छिं वा पविस्सामि ते। पक्खुमन्तरधायम्पि तिट्ठति मं न दक्खसि। चित्तस्मिं वसीभूतामि इद्धिपादा सुभाविता। सब्बबन्धनामुक्तामहि न तं भायामि आवुसोति। 100,000 मूर्ख धूर्तहरू आए पनि तिमी जस्तै हुनेछन्, न मेरो एक रौँ नै हल्लाउन सक्नेछन्, न म त्रसित हुनेछु। हे आवुसो, न म एक्लै भए पनि डराउँदिन। म अन्तर्ध्यान पनि हुन सक्छु, तिम्रो पेटभित्र पनि पस्न सक्छु, तिम्रो आँखे भौँको बीचमा पनि बस्न सक्छु, तैपनि तिमीले मलाई देख्न सक्ने छैनौ। मेरो चित्त वशीभूत छ, ऋद्धिपाद पनि सुभावित छ, सबै बन्धनबाट म मुक्त छु। हे आवुसो, न म डराउँछु भनी पापी मार हो भन्ने जानेर स्थविराले यसरी उत्तर दिनुभयो। अनि यो कुरा सुन्ने बित्तिकै पापी मार पनि अब यी स्थविराले मलाई चिन्दछिन् भनेर त्यही नै अन्तर्ध्यान भयो। एतदग्गं भिक्खवे ममं साविकानं इद्धिमन्तीनं यदिदं उत्पलवण्णा। भिक्षु हो, ऋद्धिमती भिक्षुणीहरू मध्येमा उत्पलवर्णा अग्र छिन् भनेर परिषदको अगाडि उत्पलवर्णा भिक्षुणीलाई ऋद्धिमती भिक्षुणीहरूमध्येमा अग्रस्थानको घोषणा भगवान बुद्धले गर्नुभएको हो। यी स्थविरका गाथा यस प्रकारका छन्। ओभो माता च पिता च मय्हं आसु सपत्तियो। तस्सा मे अहु संवेगा अभूतो लोमहंसनो। धीरत्थु कामा अशुचि दुर्गन्ध बहुकट्टुका। यत्था माता च धिता च सभरिया मय्हं अहु। कामे त्वादीनवं दित्वा धीरत्थु निखमं दट्ठु खेमतो। सा पब्बजिं राजगहे अगारस्मा नगारियं। पूर्वनिवासं जानामि दिव्यचक्षु विसुद्धिता। चेतोपरियञ्च यानं दिव्यसोत विसुद्धिता। इद्धिपि मे सच्छिकता पत्तो मे आसवक्खयो। छलभिञ्ञा सच्छिकता कतं बुद्धस्स सासनं। इद्धियापि निमित्वा चतुरस्सं रथं अहं बुद्धस्स पादे वन्दित्वा लोकनाथस्स तादिनो। सुपुप्फितं उपगमं भिक्खूनि एकतुं तिट्ठति सालमूले। न चापि ते दुतिया अत्थि कोपि बालेन तं भायासि दुत्तकानंति। सतसहस्सानिपि दुत्तकानं एदिसका समागता भवेयुं। लोमं न इज्जामि न सन्तसामि बालेन तं भायामि दुत्तकानंति। एसा अन्तरधायामि कुच्छिं वा पविस्सामि ते। भमुकुन्तरधायम्पि तिट्ठति मं न दक्खसि। चित्तस्मिं वसीभूतामि इद्धिपादा सुभाविता। सब्बबन्धनामुक्तामि न तं भायामि आवुसोति। सती सुलूपमा कामखन्दानं अतिकट्टुका। यं तं कामारति ब्रूमि आरतिदानी सा मम। सब्बत्था विहता नन्दी तमोखन्धोपदालितो। एवं जानाहि पापी म निहतो त्वमसि अन्तका। यसरी स्थविरले गाथा आफ्नो अपादानमा लेख्नुभएको छ, उल्लेख गर्नुभएको छ। यी आमा र छोरी हामी दुवै एउटैका पत्नी भएका थियौँ। यसबाट मलाई बडो अद्भुत तथा जिरिङ्ग भई वैराग्य उठेको थियो। धिक्कार छ यो काम रागलाई, जो दुर्गन्ध तथा कष्टमय छन्, जहाँ कि आमा छोरी हामी दुवै एउटैका पत्नी भएका थियौँ। काम रागको वैगुण देखेर, निष्कर्मको गुण देखेर आमा छोरी हामी दुवै राजगृहमा प्रव्रजित भयौँ। पूर्व निवास ज्ञानलाई जान्दछु, दिव्य चक्षु विशुद्ध छ, चेतोपर्याय ज्ञान विशुद्ध छ, दिव्य सोत पनि विशुद्ध नै छ। ऋद्धिलाई मैले प्राप्त गरिसकेकी छु। सबै आस्रव क्षय भइसकेका छन्। षडभिज्ञा ज्ञानलाई प्राप्त गरी मैले बुद्ध शासनलाई पुरा गरेकी छु। ऋद्धिद्वारा चार घोडे रथ निर्माण गरी उहाँ लोकनाथ तथा अकम्प्य हुनुभएका बुद्धको पाउमा मैले वन्दना गरेँ। सुपुष्पित वनमा आई साल वृक्ष मुनि तिमी एक्लै उभिरहेकी छौ। तिमीसँग अरू कोही साथी पनि छैन। के तिमी बाल मूर्ख धूर्तहरूदेखि डराउँदिनौ? सय हजार मूर्ख धूर्तहरू आए पनि तिमी जस्तै हुनेछन्। न मेरो एक रौँ नै हल्लिनेछ, न म तर्सित हुनेछु। हे आबुसो, म एक्लै भए पनि डराउँदिन। म अन्तर्ध्यान पनि हुन सक्छु, तिम्रो पेटभित्र पनि पस्न सक्छु, तिम्रो आँखै भौँको बिचमा पनि बस्न सक्छु, तैपनि तिमीले मलाई देख्न सक्ने छैनौ। मेरो चित्त वशीभूत छ, इर्दिपात पनि स्वाभाविक छ, सबै बन्धनबाट म मुक्त छु। हे आबुसो, न म डराउँछु। यो काम राग भनेको तीर र शूल जस्तै हो। यो काम रागकै कारणले गर्दा स्कन्ध रूपी देह भेद भिन्न हुन्छ। तृष्णा रूपी सबै नन्दी रागलाई हटाई मारिसके, सबै अन्धकारलाई मैले हटाइसके। हे पापी, म हे मार, यस्तो जान कि अब तिमी मारिसक्यौ भनेर यी यसरी भन्नुहुन्छ। यहाँनिर जो उभो माता च पिता च मयं आछु सपतियो तस्सा मे अहु संवेगा अभूतो लोमहंसनो। धीरथु काम अशुचि दुर्गन्ध बहु कटुका यथ माता च दिता च सभरिया मयं अहु। कामे त्वादिनवं दित्वा लिखमं दठु खेमतो। राजा सापबाजिङ राजा गए अगारस्माना गारिय। यो आमा र छोरी हामी दुवै एउटैका पत्नी भएका थियौँ। यसबाट मलाई बडो अद्भुत तथा जिरिङ्ग भई वैराग्य उठेको थियो। धिक्कार छ यो काम वासनालाई जो अशुचि तथा दुःखमय छन्। र आमा छोरी हामी दुवै एउटैका पत्नी भएका थियौँ भन्ने यी गाथामा यी स्थविरा भिक्षुणी हुनुभन्दा अगाडि नै उनी श्रावस्तीमा एक महाधनी व्यापारीकी पत्नी भएकी थिइन्। भिक्षुणी हुनुभन्दा अगाडि यी स्थविरा एक श्रावस्तीकी एक धनाढ्य व्यापारीकी पत्नी भएकी थिइन्। अनि एक दिन यो पति चाहिँ गाडामा माल सामान हालेर बिहान सबेरै व्यापार गर्न गयो। त्यस दिन बिहान सबेरै यिनीको गर्भ बसिसकेको थियो। यी स्थविराको गर्भ बसिसकेको थियो। उत्पलवर्णाको बिहान सबेरै गर्भ बसिसकेको थियो। उनका पति चाहिँ बिहान सबेरै गाडामा माल सामान हालेर व्यापार गर्न राजगृहतिर गए। अनि त्यस बेलामा यो व्यापारीले राजगृहमा धेरै महिना बितायो। धेरै महिना बिताउँदा ती उनको पनि गर्भवती भएको कुरा चाल पाइसकेपछि चाल पाइसकेपछि सासू चाहिँले व्यभिचार गरेको दोषारोपण लगाइन्। यो पति नै नभएको बेलामा यसको गर्भवती भएकी छ, यसले व्यभिचार गरेकी हो भनेर दोष लगाइन्। अघि नै पति जानुभन्दा अगाडि नै उनको बिहान सबेरै गर्भ धारण भइसकेको थियो, तर यसलाई थाहा नपाउनाले सासू चाहिँले पनि गर्भवती भएको देखेर व्यभिचार गरेको दोष लगाइन्। अनि उनले भन्छन्, तपाईँका पुत्र बाहेक मलाई अरू पुरुष कोही पनि थाहा छैन भनेर भन्न थाले। अनि यो कुरालाई केही पनि पत्यार नलागेर सासू चाहिँले उनलाई घरबाट निकालिदिए। उनी पनि आफ्नो लोग्ने खोज्दै राजगृहतिर व्यापार गर्न गएका थिए। बिहान सबेरै हो गर्भवती भइसकेकी थिइन्, तर थाहा नपाउँदाखेरि सासू चाहिँले घरबाट व्यभिचार गरेको दोष लगाएर निकालिदिइन्। अनि उनी पनि आफ्नो लोग्नेको खोजीमा राजगृहतिर गइन्। है, राजगृहमा पतिको खोज गर्दै गर्दै जाँदा बीच बाटैमै कर्म वायु चलेर उनी प्रसवन पनि भइन्। अनि एक बालकलाई जन्माइन्। ती बालकलाई अनाथशालामा सुताइराखेर उनी नुहाउन भन्दै गइन्। त्यस बेला नै राजगृहको एक अपुतो गाडीवानले अनाथशालामा त्यो बालकलाई देखेर, ओहो, यो बालक त मेरै हुनेछ भनेर उसले लिएर गयो। उसले लिएर गयो। अनि ती उत्पलवर्णा पनि नदीबाट फर्केर आउँदा आफ्नो अनाथशालामा बालकलाई नदेख्दाखेरि उनी अति दुखी भएर राजगृहको आफ्नो पतिको खोजीमा गएकी थिइन्। त्यो बाटो नगइकन अर्कै बाटोतिर लागिन्। बालकलाई पनि अपुतो गाडीवानले लिएर गइदियो। अनि उनी पनि अति दुःख भएर राजगृहको बाटो नगइकन अर्कै बाटोतिर गइन्। त्यस बखतमा बाटोमा एक चण्डालले यिनीलाई देख्यो। अनि यिनीसित आसक्ति भएर उसले नै पत्नी बनाएर राख्यो। यो चण्डालले यिनलाई बाटोमा देखेर आसक्ति भएर पत्नी बनाएर राख्यो। अनि यसरी बस्दा बस्दै दिन बित्दा बित्दै उनी फेरि गर्भिणी त्यो चण्डालसित भइन्। अनि उनले एक छोरी जन्माइन्। उनीले एक छोरी जन्माइन्। अनि ती बालिकालाई काखमा राखेर आफ्नो पतिसँग केही कुरा गरिरहेको बेलामा केही कुरामा झगडा परेर यिनीले पनि ती बालक बालिका छोरीलाई खाटमा फ्याँकिदिँदा ती छोरीको टाउको फुट्यो र पतिको डरले उनी घरबाट निस्केर गइन्। अब आफ्नै छोरीलाई नै खाटमा फ्याँकिदिएर टाउकोसम्म फुटाइदिए भनेर डरले, पतिको डरले घरबाट निस्केर गइन्। गएर उनी राजगृहमा स्वेच्छाचारी जीवन बिताउन थालिन्। अनि त्यहाँ बस्दा बस्दै प्रथम वयसमा पुगेको आफ्नै छोरासँग प्रेम गरेर उनी पत्नी भएर बसिन्। अनि त्यो छोरा चाहिँले पनि ती अघि डाकाकी छोरीलाई बिहे गरेर लिएर आयो। यसरी आमा छोरी छोरा भन्ने नचिन्दाखेरि एउटैका पत्नी भएर बसेका हुन्। अनि एक दिन आमा चाहिँले छोरी चाहिँको चुल्ठो उखालेर जुम्रा हेरिदिन लाग्दा त्यो खोटी टाउकोमा फुटेको खोटी देखेर सायद यी मेरै छोरी त होइनन् भनेर सोद्धाखेरि मेरै छोरी रहेछन् भन्ने उनी थाहा पाइन्। अनि ऊ पनि मेरै पुत्र रहेछ भन्ने कुरा थाहा पाइन्। अनि यसरी आमा छोरी एउटैका पत्नी भएर बस्नु परेको थियो। अनि उनले भन्छन्, अरे यो कामरागको कारणले गर्दा आमा छोरी एउटैका पत्नी भएर बस्नु परेको, यो कामरागको कारणले गर्दा यो धिक्कार छ यो काम वासनालाई, कामरागलाई भनेर निष्क्रमणको गुण देखेर यी आमा छोरी दुवै राजगृहमा गएर भिक्षुणी भएका थिए। हो, यसरी यी गाथाहरू उल्लेख गर्नुभएको हो। उभो माता च पिता च मयं आसु सपत्तियो तस्सा मे अहु संवेगा अभूतो लोमहंसनो। धीरत्थु काम अशुचि दुर्गन्ध बहु कटुका यत्थ माता च धिता च सभरिया मयं अहु। कामे त्वादीनवं दित्वा निखमं दट्ठु खेमतो सा पव्वजिं राजगहे अगारस्मा नगारियं। आमा र छोरी हामी दुवै एउटैका पत्नी भएका थियौँ। यसबाट मलाई बडो अद्भुत तथा जिरिङ्ग भई वैराग्य उठेको थियो। धिक्कार छ यो कामरागलाई, जो अशुचि तथा कष्टमय छन्। जो आमा छोरी हामी दुवै एउटैका पत्नी भएका थियौँ। कामरागको वैगुण देखेर, निष्कर्मको गुण देखेर हामी दुवै राजगृहमा गई भिक्षुणी भयौँ भनेर हो यी उत्पलवर्णा स्थविराले आफ्नो गाथा अपादान गाथामा यीहरू बताउनु भएको छ। र कामराग भनेको त्यहाँसम्म हुन्छ भनेर उहाँले यसरी झसङ्ग भएर यो काम राग भनेको अद्भुत तथा जिरिङ्ग भएर वैराग्य उठेर उहाँहरू राजगृहमा गएर धिक्कार छ यो काम रागलाई जो अशुचि तथा कष्टमय छन् भन्दै राजगृहमा गएर दुवैजना भिक्षुणी भएर बसेका थिए। र आजलाई यो काम रागको अशुचिपूर्ण कारण, दुर्गन्ध भएको कारणलाई बताउँदै आजको धर्मदेशनालाई यतिमै समाप्त गर्दछु।
साधु, साधु, साधु।
मेरो सम्पत्ति हो यो। लौ सम्पत्ति।
किन?